काजी कालु पाँडेको विक्रम सम्वत 1770 बुबा काजी भीमराज पाँडेको छोराको रूपमा गोर्खामा भएको थियो। उनका बुबा काजी भीमराज पाँडे राजा पृथ्वीनारायण शाहका हजुरबुबा गोर्खालीका राजा पृथ्वीपति शाहको दरबारमा एक प्रभावशाली नेता थिए। काजी कालु पाँडे उपमनु गोत्रको क्षेत्र र गोर्खा मन्त्री गणेश पाँडेका सन्तान थिए। उनका पुर्खा गणेश पाँडेले द्रव्य शाहलाई गोर्खाको पहिलो शाह राजा हुन मद्दत गरेका थिए। कालु पाँडे, जसको वास्तविक नाम वंशधर थियो, चाँडै नै उनका पुर्खाको विरासत अनुसरण गरे। 20 वर्षको उमेरमै कालु पाँडे गोर्खाली प्रशासनमा थिए। योद्धा हुनुका साथसाथै कालु पाँडे एक महान कार्यनीति पनि थिए। गोर्खाका राजा पृथ्वीनारायण शाह र लमजुङका राजा रिपुमर्दन शाहको बीच एक मैत्री सन्धि गर्ने श्रेय उनको हो र दुई राज्य बीचको शताब्दीको लामो दुश्मन घटेको कारण पनि कालु पाँडे नै हुन्। कालु पाँडेका तीन छोराहरू थिए। उनका जेठो छोरा दिवान काजी साहेब वंशराज पाँडे थिए, जसले विरासतलाई निरन्तर दिए र एकीकृत नेपालको प्रभावशाली दरबन्दी भए। उनका अन्य छोराहरू सरदार रणसुर पाँडे र मूल काजी साहेब दामोदर पाँडे थिए। दामोदर पाँडे पछि एकीकृत नेपालको प्रधानमन्त्री बराबरको पदमा भए। उनकी छोरी मुखियानी चित्रवती देवीको विवाह काजी केयरसिंहसँग भएको थियो। उनकी अर्को छोरीको बिहे बेतिया बिहार इन्डियाका राजा किशोर सिंहसँग भएको थियो। दिव्य उपदेशमा पनि उल्लेखित छ कि राजा पृथ्वीनारायण शाहले पाँडे र बस्नेतका दुई शक्तिशाली परिवारहरूबीच वैवाहिक सम्बन्ध जोड दिएका छन्, किनकि पृथ्वीनारायण शाहले बस्नेतलाई आफ्नो तरबार र पाँडेलाई उनको ढाल र उचित सहयोग मान्थे र राजा पृथ्वीनारायण शाहलाई दुवै परिवारको आवश्यक थियो। बनारसबाट सबै हतियारहरू गोर्खामा ल्याउन विराज बखातीले प्रमुख भूमिका खेले, जसबाट पृथ्वीनारायण शाह उनीबाट यति प्रभावित भएका थिए कि उहाँ विराज बखातीलाई गोर्खाको काजी बनाउन चाहनुहुन्थ्यो। तर पृथ्वीनारायण शाहका सबै मन्त्रीहरूसँगको परामर्श गरेपछि र गोर्खाका जनताको माग अनुसार कालु पाँडेलाई गोर्खाका काजीका रूपमा चयन गरियो। यद्यपि राजा पृथ्वीनारायण शाहले काजी र प्रधान सेनापतिको पदमा कालु पाँडे भन्दा विराज थापा मगर वा विराज बखातीलाई मन पराउने भए पनि कालु पाँडे विराज थापा मगरभन्दा बढी गोर्खाली जनतामाझ लोकप्रिय थिए। कालु पाँडे राजा पृथ्वीनारायण शाहका अति विश्वस्त सल्लाहकार तथा पृथ्वीनारायण शाहका दाहिने हात थिए। कालु पाँडे राजा पृथ्वीनारायण शाहको कीर्तिपुर आक्रमण गर्ने महत्त्वपूर्ण घडीमा गोर्खाली सेना युद्धको तयारी नभएको खण्डमा थिए। कालु पाँडे पृथ्वीनारायण शाहको कीर्तिपुरमाथि आक्रमण गर्ने योजनाको विरुद्ध थिए, किनकि कालु पाँडे त्यो समयमा गोर्खाली सेना तयार नभएको धारणा राख्थे। कीर्तिपुर एकदम रणनीतिक स्थानमा अवस्थित थियो र कालु पाँडेलाई थाहा थियो कि उचित योजना र तयारी नगरी यसमाथि आक्रमण गर्न गाह्रो हुन्छ। कालु पाँडेको प्रारम्भिक चिन्ताको बावजुद उपत्यकाका राजा राम्रो तयारीमा थिए, तर गोर्खालीहरू थिएनन्। आफ्नो केही नलागेपछि पृथ्वीनारायण शाहको आग्रहमा कालु पाँडे युद्धमा जानुभयो। विक्रम सम्वत 1814 19 ज्येष्ठमा पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरे। कीर्तिपुर केवल ललितपुरको उपनिवेश मात्र थिएन, तर अग्लो पहाडहरूमा अवस्थित कडा पर्खाल र ढोकाबाट सुरक्षित थियो। गोर्खा पक्षमा 1200 सैनिकहरू थिए, तर जब कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सेनाहरूबाट सहयोग मागे, कीर्तिपुरमा करिब 5000 सिपाहीहरू थिए। नेवारहरूले क्रूरतापूर्वक आफ्नो सहरको रक्षा गरे। बल्खु नदीको किनारमा 6 घण्टा लडाईँ गरेपछि धेरै गोर्खालीहरूले आफ्नो ज्यान गुमाए। कीर्तिपुरमा पक्राउ परेका पृथ्वीनारायण शाह राजालाई मार्नु हुँदैन भन्ने नैतिक नियमको कारण मात्र बाँचे। पृथ्वीनारायण शाह रणभूमिबाट भागे, तर उनको मन्त्री कालु पाँडे मारिए। कालु पाँडेको मृत्युले गोर्खावासीलाई ठूलो क्षति पुर्यायो। कालु पाँडेको टाउको किर्तिपुरमा विजयको रूपमा लगियो र उनका हात हतियारहरू किर्तिपुरको बाघभैरवको मन्दिरमा झुन्ड्याइयो। किर्तिपुरको पहिलो युद्धमा गोर्खाली सेनाहरू नराम्ररी पराजित भए। विक्रम सम्वत 1814 19 ज्येष्ठ किर्तिपुरको त्यागलपथमा 44 वर्षको उमेरमा कालु पाँडेको मृत्यु भयो। राजा पृथ्वीनारायण शाह पनि यो युद्धबाट भाग्न एक सन्तको भेषमा भागेर हिँडेपछि मात्र उनी बचेका थिए। किर्तिपुरको पहिलो लडाईँमा मरेका काजी कालु पाँडेको ठाउँमा उनका छोरा वंशराज पाण्डे र शिवराम सिंह बस्नेतका छोरा केयर सिंह बस्नेतलाई दिइयो। काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिकाको दहचोकमा काजी कालु पाँडेको शवको दाह संस्कार गरियो। राजा पृथ्वीनारायण शाह आफ्ना वफादार सल्लाहकारको मृत्युपछि उदास भए र उनले यस युद्ध सम्बन्धी सल्लाह अनुसरण नगरेकोमा खेद व्यक्त गरे। काजी कालु पाँडेले वीरतापूर्वक लडाईँ लडे र नुवाकोट, बेलकोट, नालदुम, टाँडी र सिरानचोकलाई गोर्खा साम्राज्यमा मिलाउन सफल भए। उनले आफ्नो मृत्यु नभएसम्म 14 वर्ष गोर्खाको काजीको रूपमा काम गरे। उनी नेपाली सेनाको प्रमुख कमान्डर पनि थिए। यस देशको निर्माणमा उनको ठूलो योगदान छ। पहाडको टुप्पोमा काजी कालु पाँडेको चिहान मैदान लोकप्रिय पर्वतारोहण स्थल बनेको छ। यो गोर्खा देख्न सकिने काठमाडौँको पश्चिमी बाहिरी इलाका चन्द्रगिरीमा अवस्थित छ। कालु पाँडेले उनको समाधि या त गोर्खामा वा गोर्खा देखिने कुनै ठाउँमा गरिदिनु भनी इच्छा प्रकट गरेको थिए। धन्यवाद।